यसो सामान्य अनि यसभित्र खाना बस्नलाई सुविधा छ भनौँ न। फेरि भन त, ल भन त, के अरे, के अरे भन न। अर्धाङ अर्धाङ। झार यसरी फुट्यो, यसरी चराले खाइदिन्छ कि यस्तो अति टेस्टी हुन्छ। यो फुट्यो अब यस्तो पर। Hello everyone, welcome back. फेरि पनि म नयाँ भिडियो लिएर आउँदैछु। खास विशेष भिडियो चाहिँ त्यस्तो खास छैन होइन, तैपनि आजभोलि चाहिँ अब सोह्र सराद लागेको, गाउँघरमा पानी परेर तनावग्रस्तै छ होइन। दिउँसो छ्यास्स हल्का हुन्छ। यतातिरको खेतीहरू यस्तो हरियो भएको छ। अनि यो पोखरीतिर पनि पानी फुल छ, रमाइलो। यहाँ म चाहिँ यहाँ परतिर पाप जेठाहरूकोमा दाइहरूकोमा गएर आएको। जेठा आउनु भएको छ। ए, यसो ट्राई गरेको आनेक धेरै पछि। अनि माहौल चाहिँ यस्तो छ अहिलेको। अब दसैँ आउनलाई यो अगाडिको सोह्र सरादमा पानी पर्छ भन्थे, लगातार पानी परिरहेछ। हिजोबाट लागिगयो नि? लागिसक्यो। अनि हाम्रो यो पोखरीको भ्यू यस्तो छ, रमणीय। पाप जेठा हामीसी जाने? ए, छुट्टीमा आउनु भएको छ हाम्रो हल्दार साहब। गरिँदैन आजभोलि, अब पानी परेछ यत्तिकै होइन, हल्का फुल्का काम गरौँ, घाँस सास काटो अनि बाख्रा साख्रा चराउने काम गरिन्छ। अनि यो चाहिँ बिहान यहाँ परतिर विशेष पाप जेठालाई भेट्नुपर्ने, जेठा बाबालाई भेट्नुपर्ने थियो गएको। अनि अहिले चाहिँ यतातिर पोखरी भरि भराउनै छ भनौँ न। भन्ज्याङतिर जाने बाटो चाहिँ यस्तो छ, माथि भ्यू टावरतिर, त्रिशुल डाँडातिर जाने। यो चाहिँ सिद्धिविनायक गणेश बाबा मन्दिर हो। अनि यता सातकन्या कालिका देवी बस्छ त्यो भित्र। अनि यो अब यतातिर चाहिँ बाटो हिलै छ हिँड्नलाई। ठिकै छ, अब के गर्ने, लोकल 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 ठाउँ। यतातिर घुम्न आउनेहरू चाहिँ हुन्छन् दिनमा, केही नभए नि केही त घुमिबस्छन्। अनि अहिले चाहिँ अब 2-4 दिनपछि यो बाटो निकै नै भिड हुन्छ भनौँ न घुम्न आउनेको। अनि दसैँ तिहारको लागि विशेष छुट्टीमा सहरबाट गाउँ आएको हुन्छन्। हुन त अब नेपालमा बेरोजगारीको कारण कति त वैदेशिक रोजगारतिर गएकोले गर्दाखेरि त्यति खास मान्छे चाहिँ होइँदैन होला। तैपनि रहेको मान्छे चाहिँ आवत जावत त भइहाल्छ हल्का, त्यस्तै छ। अहिले चाहिँ म हाम्रो गाउँको चिसङ्कु भन्छन् नि, चिसङ्कुमा श्रेष्ठहरू धेरै पाइन्छन्। अनि त्यही पनि हाम्रो गाउँमा पनि 4-5 घर चिसङ्कुको नेवार भने उता चिसङ्कुतिर भेट्न मात्रै जानुपर्छ नेवार भनेको। यहाँ पनि छन्। अनि पर गैरीमा 4-5 घर छन् यहाँ पनि। यो नेवार गाउँ हो। यता मूल घर चाहिँ यता। सर्र घुमेर हेरेर चाहिँ अब त्यहाँ जाने हो, गफ लगाइदिने हो। चिसङ्कुको श्रेष्ठहरूको के छ हौ हालखबर? हाम्रो चिसङ्कु भन्छन् हाम्रो यो गाउँमा चाहिँ नेवार गाउँलाई। अनि यहाँ त भाउजू भर्खर बोरा लिएर हिँड्नु भएको छ। यता केटा। अब यहाँ गएर एकछिन गफ लगाइदिने हो। के हो बेजाको? ए लु, यता मालिक पनि रहेछन्। ल ठिक छ।
डोको त खाइहालेँ।
ए डोको खाएको? लु यता मुख्य गार्जेन चाहिँ उहाँ नै हो। हतियार बोकेर आउनु भएको छ आज। खोइ जेठा चाहिँ? आहा।
अङ्कलले यस्तो भिडियो हाल्ने, तपाईँ
दे। हेरिसकेको मैले। ओहो, केटाले तरकारी चाहिँ मिठै बनाउने भयो है।
हेर्नु न यहाँ।
सल्लेन, नेचा सल्लेन 1-4को चाहिँ नेवारको चाहिँ यहाँ फार्म छ। फार्ममा चाहिँ हाँसहरू ल हेरौँ त, जोडीको 2000 भन्छन्। म त सेटै यो उसको माउसँगै 2000 पो होला भनेको त होइन रहेछ। यता कुखुरा त्यस्तै छ।
खोइ हो त बाख्रा, खोइ बाख्रा निकालेकै रहेनछन् आज। यता गोठाला जानुपर्छ दिउँसो, पानी पऱ्यो भने त घाँसै दिएको छैन मेरो। ए अटेर आउँछ हौ। अनि अब दिउँसोतिर घरतिर जाने होला। आज पानी बिहानै पऱ्यो, घरमा गएर यसो घाँस काट्ने पनि काम गर्नुपर्छ। यहाँ पनि दुई चारवटा बाख्रा छन्, त्यो बाख्रालाई घाँसहरू बनाइदिनु, काट्नुपर्ने छ। अनि बिहानै खोलाइदिनु पर्ने, खोले अब बुढीले पकायो कि पकाएन। अनि म चाहिँ यता जङ्गल छेउमा कटेज बनाएको छु। कटेजमा यसो टाइम पासको लागि यहाँ जे सुविधाहरू दिने काम गरिन्छ, यसो खाना बस्ने, यसो चिया सिया बेच्ने काम गरिन्छ। र तपाईँहरूलाई पनि यो क्षेत्रमा चाहिँ घुम्न आउँदाखेरि यहाँनिर निस्केर यो कटेजमा खाजा नास्ताहरू ग्रहण लिन सक्नुहुन्छ होइन। खास खाजाहरू चाहिँ त्यस्तो खास छैन, भर्खर भर्खर खोलेको। अनि तपाईँको अर्डर अनुसारको चाहिँ खाजाहरू बन्छ यहाँ। अहिले चाहिँ यसरी बसिएको छ यसो सामान्य। अनि यसभित्र खाना बस्नलाई सुविधा छ भनौँ न। यहाँ पसल छ होइन, यतातिर यस्तो हल्का डाइनिङहरू, यतातिर चाहिँ सट्ट बसेर अब साथीभाइसँग भलाकुसारी गर्ने ठाउँ, यता सुत्ने ठाउँ हो होइन यतापट्टि। अनि यहाँ चाहिँ मेरो खोले पाक्दै रहेछ, अनि खाजा बनाइन्छ। अनि यतातिर चाहिँ यस्तो छ मेरो बाख्रा चाहिँ, ओहो ल बाख्रा मालिकनी चाहिँ यतापट्टि खोले दिँदै हुनुहुँदो रहेछ, अलिक राम्रै दिनुहोस् है। अनि यो चाहिँ हिजो अस्ति ल्याएको हो होइन। अनि यहाँ पिठो खाँदैछन् अनि पाठाहरूले। अनि माउ चाहिँ उतापट्टि छ दुईवटा। अनि खोर यस्तो बनाइदिएको छु होइन। अब यो खाली टाइमलाई पनि सदुपयोग गर्नको लागि बाख्रा ल्याएको खासमा। अनि तल घरमा पनि लगिन्छ कोही कोही बेला। यतातिर तिते लगाएको छ, तिते राम्रै फलेको छ है। यो काँक्रामा चाहिँ बढी पानी भएर मरेको होला। अनि यहाँको चाहिँ अनि तल घरमा चाहिँ भुरकुट फलेर छ। अनि यतापट्टि चाहिँ यो बाख्रा दुइटा छ क्या टाइम पास गर्नको लागि। चाहिँ पानी पर्दा चाहिँ अलिकति तनाव हुन्छ, त्यति मात्रै, अरू त सब थोक ठिक छ। अनि अब यसरी यो कटेजमा तपाईँहरू यो क्षेत्रमा घुम्न आउँदाखेरि आउनुभयो अथवा कुनै बाटो पर्दाखेरि यहाँ कटेज बनाइएको छ। तपाईँहरूले यहाँ खाना बस्न र अभर पर्दा बस्ने ठाउँको बासको पनि प्रबन्ध छ होइन। र यस्तै हो। अनि यहाँ चाहिँ विशेष गरी अर्डर अनुसारको चाहिँ खानाहरू पाक्छ। अनि सबैभन्दा पहिलो कुरो त अब अगाडि नै बनाइराख्यो भने यहाँ त्यस्तो हुँदैन। अनि बाटो त्यहाँबाट आउने हो, यहाँबाट भ्यूहरू हेर्न पनि सकिन्छ। तर यो एरियामा सबै हिमाल हो होइन। अहिले चाहिँ त्यो अलिकति सेतो देखिएको छ, खासमा अहिले यो मौसम खुलेको छैन। अनि यतातिर मन्दिरहरू डाँडाहरू छ, अनि नेचुरल भ्यूहरू हेर्न सकिन्छ यो ठाउँमा। अनि अब यो भित्र चाहिँ मेरो चाहिँ अब यस्तै छ, सामान्य भर्खर डेकोरेसन गर्ने बाँकी छ होइन। बाहिरबाट चाहिँ कटेज हो, भित्र पनि कटेजै भनौँ न त्यो अनुसारको। यतातिर अब सबै कुरो डेकोरेसन गर्नलाई एकैचोटि नसकिँदो रहेछ, बिस्तारो बिस्तारो काम गर्दैछु। अनि बस्न खानाको लागि चाहिँ फुर्के भन्ज्याङ छेउमा सम्झनु होला। अहिले चाहिँ धुवा छ है, धुवा छ अलिकति। हाम्रो यो चाहिँ किचन हो, किचनमा चाहिँ यस्तै खराखुरुक छ। पाठाको नाकमा पिठो पस्यो कि के, उसको साथीको ढाडमा त लगेर दल्छ। मेरो अर्धाङ्गिनी चाहिँ पिठो दिँदै हुन्छ। अर्ध भन त के भन्छ, अर्धाङ्गी, अर्धाङ्गी,
भन्न नजान्नेले त के त्यसरी नभन है फेरि म।
अर्धनाङ्नी।
म
फेरि भन त, ल भन त, के अरे, के अरे भन न।
भन्दिनँ भन्दिनँ।
अर्धाङ अर्धनाङ
त्यो अहिले काट्नु म भन्दिनँ फेरि।
भन त, भन त, भन न। यो लामखुट्टेले चाहिँ यो फललाई अत्याधिक खेदो गर्छ कि बिहानदेखि नै खान्छ।
यो हलुई बेत भन्छ, यो चाहिँ लोकल हो होइन, जापानिज चाहिँ होइन। जापानिज चाहिँ हरिहरिमै गुलियो हुन्छ। यो चाहिँ पाकेपछि निकै मजाले पाकेपछि मिठो हुन्छ। यसो यहाँ यति चाहिँ टिप्यो, झार्दाखेरि फुट्यो, यसरी चराले खाइदिन्छ कि यस्तो अति टेस्टी हुन्छ। यो फुट्यो, अब यस्तो पर लगेर राख्नुपर्छ। आमाले पो चराले खाइसकेछ भन्छन्, यसो हेरेको लगेछन् पनि यहाँ लौरोले हानेर। अब घरमा हिँड्दैन, फल्नु त लाम फलाएको छ है हुन्छ, तर यो लामखुट्टे चराले तनाव हुने गरी नै खाइदिन्छ। अनि अहिले चाहिँ खासमा अब मौसम चाहिँ यस्तो छ, भर्खर भर्खर खुल्दै बिहानभरि। अनि अब यहाँबाट चाहिँ घाँस काट्नुपर्ने हुन्छ। अनि अब यो चाहिँ ल आमालाई दिनुपर्छ, आमालाई पाकेपछि खानुहुन्छ आमाले। यो केहीले खानै दिँदैन क्या चराहरू पनि त्यत्तिकै। अनि अब लगेर चाहिँ भटमास यस्तो भइसकेको छ। भटमास अलिक फलेकै छ, हेर्नु न फलिरहेको छ। अनि अब आमालाई लगेर दिने हो, अनि राख्नुहुन्छ, खानुहुन्छ। यस्तै छ ल। अनि यतातिर चाहिँ यस्तो चाहिँ खानु नमिल्ने होइन। अब घाँस चाहिँ अब यिनीहरूलाई दिनुपर्ने काटेर। अब कतिखेर काट्ने भन्ने कुरो छ। यहाँ मौसम क्लियर हुँदैछ, आमा चाहिँ पल्लो घरमा हुनुहुन्छ। अनि अब लक्ष्मी भाइटिका आउन झन्डै 1-1.5 महिना होला, फुलहरू फुलिसके। पटेल मखमली फुलहरू यतातिर यस्तो छ कि यो कुरिलो पनि मासिदिएको यस्तो हुँदैछ। सुन्तलाहरू फलिरहेछ, यस्तो छ यतातिर फलेको। यहाँको 2-3 बोट चाहिँ उखालेर उँधो फ्यालियो। अनि खेर अब भटमास हुँदैछ। यस्तोहरू आज बिहानभरि पानी परेर तनाव भयो कि। ल हेर्नु त अम्बा कम फलेर छ, सबैतिर अम्बा फलेको छ कि पर। ल अलिक ठुलो भएको छ। अनि अरे यो मेरो एभोगाडो चाहिँ हेर्नु त यसरी खप्पै मऱ्यो। अब चाहिँ फल्छ होला भनेको त एभोगाडो त रुपैँको सेउलै बनाइदियो। यतापट्टि पाडा कराइरहेको छ क्या, यसलाई पनि घाँस आमाले दिनुभयो कि भएन हो। यो चाहिँ सानो छ, साथीले घाँस ढोड खाएछ। यतापट्टिको नि सुन्तला राम्रै फलेको छ र लहरा पसिरहेछ, यो सिबी पसिरहेछ त्यसमाथि। अनि यतापट्टि कागती सबै झरिसकेको छ, के रोग लाग्यो लाग्यो। रुख टमाटरको चाहिँ रङ्गमञ्चहरू यहाँ, यो चाहिँ रुख टमाटर के लोकल, अमिलो हुन्छ, यसको टेस्ट राम्रो हुन्छ। यस्तो छ। यसपातिको यो आरो चोर्दिएरै खान पाइएन। अनि कागती चाहिँ यसरी पहेँलेर झऱ्यो कि, सबैभन्दा तनाव चाहिँ यो कागती यसरी झरेछ। अनि यसरी झर्छ, यो के भएको भन्दाखेरि रोग लागेको। यहाँनिर कसको आँखा पनि बिग्रेछ, फल्नु त फलेको छ। यतापट्टिको खेती चाहिँ यस्तो छ, कागती यो पनि मरेछ। अनि अब त्यस्तै हो, कोदो चाहिँ यति निस्केर चाहिँ यस्तो भयो। अब करिब करिब 1-1.5 महिनाभित्र कोदोहरू रामी हुन्छ। ओहो मौसम त अहिले पो राम्रो देखिँदो रहेछ त, हरियो। ल चराले मकै खान दिन्छ र यो पछौ मकैहरू यो फलफुलहरू त यो चरामा त यो कोकलेर लामपुच्छ्रेले धेरै भिताइदिन्छन्, कोकलेर लामपुच्छ्रे अत्याधिक हुन्छ। यसरी अस्ति बाँदर पनि आयो यो एरियामा, यसरी खाइदिएछ। आमाले मकै चाहिँ भाँचिसकेछन् जे होस्। अनि यतातिरको भटमास चाहिँ कस्तो छ, राम्रै बाक्लै फलेको रहेछ, अलिक बाक्लो भएर हौसियो कि यसपालिको भटमास चाहिँ। यो भाँडालाई नुन दिएको, नुनै आधी पोखाइदियो साला भनेर त के भन्नु, चाट्दैछ चाट्नु चाहिँ। है चाहिँ सानो छ क्या, सानो अस्ति भर्खरै ल्याएको। घिउ फलको बिरुवा चाहिँ यहाँ पनि राम्रै उम्रिरहेको छ, तर यो हाम्रो एरियामा हुँदैन, यसरी फल मर्छ फल्ने बेला। फुलहरूको रङ्ग रोस राम्रै भइरहेछ, चराहरू चाहिँ धेरै आएर फलफुल केही दिँदैन।
जाउली पकाउँदै हुनुहुन्छ होला पक्कै पनि कराईमा। भात कि जाउली हो? हाम खोक्ने ए कराईमा पकाउँदै रहेछन् हाम्रो आमा। हाम्रो आमाको ग्यास माथि लगाएको छ त, अनि ल्याइदिनु पर्ने। ग्यास सिलिन्डर चाहिँ माथि छ, फेरेर ल्याइदिन्छु होला। अब यो दसैँमा पर्छ। यतापट्टि सोध्नुहुन्छ आमा। अनि यस्तै हो, यता चाहिँ आफू बस्दैन, कहिले तलमाथि कलमाथि गरिरहँदाखेरि त्यति खासै घरमा चाहिँ हुँदैन। बिहान बेलुका त प्रायः बेलुकाभन्दा पनि बिहान चाहिँ अनिवार्य आउँछु। चाहिँ घाँसमा लाग्ने हो, घाँस काट्ने। आज चाहिँ मासतिर खर काट्नुपर्छ भन्दै थियो। त्यहाँबाट चाहिँ धानमा मुसा आएर मुसाले त्यो भटमास र धान काट्छ भन्दै हुन्थ्यो। त्यहाँनिर गएर खरलाई चाहिँ मारिदिने हो, अनि खर पनि मजाले खान्छन्। अब यस्तै हो, कृषक घरमा राखेर चाहिँ अनि हँसिया निकाल्न आएको। अब यहाँबाट टाढो जानु छ घाँस काट्न, अनि त्यो खरबारी छेउको घाँस काट्नेलाई त्यस्तो टाढो छैन खासमा। त्यस्तै हो, गाडी आएको माथितिर त्यहाँनिर रुटु गर्छ। यो कचियाले यहाँ दनक दिने हो। आज बिहानभरि पानी परेको, अहिले भर्खरै घाम लागेर झरेको म माथिबाट। माथि पनि बाख्रालाई घाँस छैन। अब मैले घाँस काट्ने चाहिँ कहाँ भन्दाखेरि यहाँ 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 यो सानो सुर्का चाहिँ हाम्रो पर्छ कि, यो सुर्काबाट चाहिँ यता आमाको भन्नुहुन्छ भटमास खाएर भन्नुहुन्छ र यहाँको। अनि यहीँबाट चाहिँ यस्तो मुसाको बस्ने ठाउँ भएछ कि यो खरबारीभित्र। अनि त्यहाँको त्यो खर लुटे काटेपछि त्यो चराहरूले सबै खाइदिन्छ। यहाँको त त्यसभित्र इस्कुसहरू छ, मुसा चरा सबै थोक नि मस्ती छ आजभोलि त। अनि यहाँको चाहिँ खर घाँस काटेपछि धान निस्किन थालेको छ हेर्नु त किराले, तर यो बिरुवा लागेर यो धानलाई काम चाहिँ यस्तो छ। आमाले काट्न त काटेछ नि, अब यो खर घाँस यसभित्रको लुडाएर लाने हो, कच्याइ हो घाँस अब काट्ने है त। गणेशको बाणले चाहिँ यसभित्र सिधाइसकेछ नि। यो मुसा भनेको चाहिँ अति नै हुन्छ क्या, हेर्नु त यो सबै भटमास चिपेर यस्तो बनाएछ। यति खुला बनाएपछि त होला कि त्यतातिर पनि बोर्डमा त बोर्ड मात्रै बस्छ त कति ठाउँ त हेर्नु त। आमामा यताउतिको सबै खाली बनाएछ। यति गरेपछि त नआउला नि त, त यो खरबारीभित्र ज्याममा भएर बिताइदिएछ। हुन त त्यसको के नै हुन्छ र को नै हुन्छ र खान्छ खेती पनि, त्यही भएर हामी नै मान्छे नै लगाइदिने भनेको खेती। अनि चरा मुसा के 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 सबैलाई पाल्नै पर्ने हुन्छ मान्छे भएपछि। अब माथि आएर अब ड्युटीमा लाग्यो है। ड्युटी चाहिँ अब कस्तो खाले भन्दा यस्तो खाले ड्युटी। अनि जतिवटा भए पनि अब हालेको हो। मेरो हिरोनी चाहिँ कता हिँडेको भन्दा भाउजू कम हिँडेको अरे। हजुर अब जे भए पनि टाइम पास हो, तलको टाइम पास गरेर आइयो। एक दुई बारी घाँस काटेर स्वाट्ट हालेर यता आएर अब बटामास खाए आइज नजा भन्दा पनि आउँछ त्यो। अब लाग्यो मेरो चाहिँ माथिबाट फुकाएको यता बगलमा आयो कि। अनि फेरि अब जङ्गल छिराउने हो आज चाहिँ, लम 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 घाँस खुवाउने। लु जाऊ न जाऊ तिमी, छिटो आऊ गएर गफ गर। मेरो कुकुर पनि ड्युटी गर्छ। पहिला कुकुर बाख्राको बच्चासँगै हुर्किएको यो। अब हिँड्यो ल। भन्ज्याङ क्षेत्रमा आइसकेका छ होइन हामी। अब सरर बाटो लाग्छ हाम्रो। त्यो चाहिँ त्रिशुल डाँडा छ हौ। अनि त्रिशुल छ कि छैन? हुसुल लागेर चाहिँ त्रिशुल नदेखिँदो रहेछ, देखियो मेरो पछाडि। माथि चाहिँ भनेको त्रिशुल डाँडा ल विथ भ्यू टावर प्रतीक्षालय मन्दिर छ है त्यता चाहिँ। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ अगाडि जान नपाएर तम्सिरहेछ। दुईजनालाई छेकेर बाटो बाटो चराउने हो नि त।
यसले दुईटा मृग भर्खरै खेदेर आएछ। काले काले देखिस्। एक डेढ घन्टा बाटै बाटो हिँडाएपछि यिनीहरूको खुट्टा पनि तन्किन्छ, रमाइलो पनि मान्छन्, अनि गलेपछि आनन्दले बस्छन् पनि, एकछिन चर्छन् पनि। यो हिलो हिलो भएकोले घाँस खास खाँदैनन्, तैपनि खुट्टा तन्काउनुको लागि भए पनि खाए पनि नखाए पनि घुमाएपछि आनन्दले बस्छन् भरे।